एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध नियतवश लाञ्छना लगाइएको भन्दै राष्ट्रिय मानवअधिकार आयोगको प्रतिवेदनमाथि गम्भीर प्रश्न उठाउनु भएको छ। गत भदौमा जेनजी आन्दोलनका क्रममा भएका घटनाबारे आयोगले तयार पारेको प्रतिवेदन र बयानका सम्पूर्ण प्रतिलिपिहरू माग गर्दै ओलीले आयोगमा निवेदन दिनुभएको छ। आन्दोलनका बेला आफू प्रधानमन्त्री रहँदा भएका काम कानून सम्मत रहेको भन्दै उहाँले 76 जनाको ज्यान जाने गरी भएको हिंसात्मक आन्दोलनका मुख्य दोषीबारे आयोग मौन बसेको आरोप लगाउनु भएको छ। कैदीबन्दीको 13.5 लाख रुपैयाँ भन्दा बढी सरकारी भत्ता गायब भएको घटनामा विराटनगरका विवादास्पद नेता अभिषेक गिरी पक्राउ परेपछि मोरङ कारागारभित्र तनाव उत्पन्न भएको छ। गर्मी भत्ता गायब भएपछि अनुसन्धानका क्रममा गिरीको संलग्नता देखिएपछि प्रहरीले आज बिहान उनलाई घरबाटै समातेको थियो। गिरी पक्राउ परेसँगै कारागारभित्रका कैदीबन्दीहरू पक्ष र विपक्षमा बाँडिएर नाराबाजीमा उत्रिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको पतन निश्चित रहेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले रासपालाई सुध्रिन आग्रह गर्दै राप्रपालाई देशको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्न नेता कार्यकर्तालाई पुराना ढर्रा र आन्तरिक विवाद छोडेर अघि बढ्न आह्वान गर्नुभएको छ। र विश्वकप फुटबल अन्तर्गत समूह चरणका अन्तिम 6वटा खेलहरू आज राति हुँदैछन्, जसबाट नकआउट चरणमा पुग्ने सबै 32 टोलीको टुङ्गो लाग्नेछ। आज राति 2:45 बजे इङ्ल्यान्ड र पानामा तथा क्रोएसिया र घानाबीच खेल हुनेछ। यस्तै भोलि बिहान 7:45 बजे जोर्डनले पूर्व विजेता अर्जेन्टिनाको सामना गर्नेछ। सोमबारदेखि विश्वकपको नकआउट चरणका खेलहरू सुरु हुनेछन्। विश्वकपका शीर्ष गोलकर्ता लियोनल मेसी जोर्डन विरुद्ध हुने अर्जेन्टिनाको समूह चरणको अन्तिम खेलको मैदानमा नउत्रने भएका छन्।